सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
सर, आएको कहिले हो स्वास्थ्य कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
हजुर, म यो स्वास्थ्य कार्यालयमा हाजिर भएको मेरो पद चाहिँ खास वरिष्ठ तथ्याङ्क अधिकृत हो। म चाहिँ गत वर्ष भदौदेखि अब आउने भदौमा 2 वर्ष हुन्छ म यो कार्यालयमा छु भने अहिले चाहिँ यही आर्थिक वर्षको भदौदेखि निमित्त कार्यालय प्रमुखको पनि भूमिका मैले निर्वाह गरिरहेको छु। र हाम्रा कार्यक्रमहरू जुन चाहिँ नेपाल सरकारको सशर्त कार्यक्रम र प्रदेश सरकारको कार्यक्रमहरू जुन चाहिँ हामीले सञ्चालन गर्नुपर्ने छ, ती कार्यक्रमहरू हाम्रो स्मुथली किसिमले सञ्चालन भइरहेका छन् र हामीलाई पालिकाले आवश्यक सहयोग मागेको खण्डमा हामी जिल्लाबाट गएर पालिकाको काममा पनि टेक्निकल सपोर्ट चाहिँ हामीले गरिरहेको अवस्था छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो होइन?
हजुर,
समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू के कति भए, कस्ता एक्टिभिटिजहरू थिए, थोरै जानकारी गराइदिनुहोस् न।
ल गत वर्षको कार्यक्रमको सबै भएको मूल्याङ्कनमा मैले एउटा हजुरहरूलाई जानकारी पनि गराउन चाहन्छु। 12 जिल्ला लुम्बिनी प्रदेशको 12वटा जिल्लामा रहेका स्वास्थ्य कार्यालयमध्ये सबभन्दा राम्रो कार्य सम्पादन गरेको कारणले गर्दा यो पाल्पा स्वास्थ्य कार्यालय नम्बर 1 भनेर पुरस्कृत भएको चाहिँ हाम्रो स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय लुम्बिनी प्रदेशबाट पुरस्कृत गत 2 वर्षदेखि भइरहेको छ। हाम्रो प्रगति हेर्नु छ भने खोपको प्रगति पनि हाम्रो असाध्यै सन्तोषजनक छ। हामी तोकेको लक्ष्यको अनुसारै हामी कभर गरेका छौँ। संस्थागत सुत्केरी भन्नुहुन्छ भने हाम्रो सबै 100% भन्दा बढी राम्रो संस्थागत सुत्केरी छ। हाम्रो 5वटा पालिकाहरू शून्य होम डेलिभरी भएर घोषणा भइसकेका छन् भने यो आर्थिक वर्षमा एउटा पनि महिला घरमा डेलिभरी हुनु परेको छैन अहिलेसम्म। जुन चाहिँ अहिले हाम्रो चाहिँ माघको रिपोर्ट आइसकेको छ, अब अथवा पुसको रिपोर्ट, माघको रिपोर्ट आउने क्रममा छ। त्यस हिसाबले गर्दा त्यस लगायत हाम्रो बच्चाको तौल लिने हाम्रो चाहिँ 20 पटकभन्दा बढी राम्रो तौल चाहिँ हाम्रो पाल्पा जिल्लामा हरेक बच्चाले एभरेजमा 20 पटक तौलिएको अवस्था देखिन्छ। त्यसै गरी परिवार नियोजनको प्रयोग दर पनि राम्रो छ। न अब बिरामीहरू भन्नुहुन्छ भने अब नसर्ने रोगलाई अलिकति कन्ट्रोल अवस्थामै छ हाम्रोमा। यस्तो नसर्ने रोग के अरे सर्ने रोगहरू चाहिँ सरुवा रोगहरू अलिक कन्ट्रोलको अवस्थामा छ। अब नसर्ने रोगहरूको अलिकति भोल्युम बढ्दै गएको छ, नसर्ने रोगहरू छ। यहाँ चाहिँ दुईवटा प्रादेशिक अस्पताल, पाल्पा अस्पताल र रामपुर अस्पताल, त्यसरी मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजले गर्दा पनि बिरामीहरू यहाँ चाहिँ गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायत इन्डियासम्मबाट पनि बिरामी आउँदा हाम्रो बिरामी चाहिँ सङ्ख्या चाहिँ यहाँ धेरै देखिन्छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको छ होइन, काम गर्नको लागि भनेर पर्याप्त हो कि होइन, र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता एक्टिभिटिजहरू रहन्छन्, कसरी अगाडि बढ्ने सर?
हामीलाई अहिले कार्यक्रम चाहिँ गत वर्षभन्दा बढ्दो रूपमा स्वास्थ्य कार्यालय जुन चाहिँ स्थापना, जुन सङ्घीयतापछि स्थापना भइसकेपछि यसै कार्य सम्पादन गरिसकेपछि सङ्घीय सरकारका र प्रदेश सरकारका कार्यक्रमहरू क्रमिक रूपमा बढ्दै आइरहेको अवस्था छ। र हाम्रोमा जुन 14 जना कर्मचारीको एउटा टिम छ, त्यस हिसाबले हामीले स्मुथली किसिमबाट सबै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ होइन। कार्यक्रमहरूलाई हामीले एउटा योजना बनाएर योजनाबद्ध किसिमबाट अलिकति हामीलाई बिचमा चौमासिक समस्या परेको कारणले गर्दा केही एक महिना जति हामीलाई काममा डिस्टर्ब भएको थियो। अहिले चौमासिक समस्यालाई पनि मन्त्रालयले फुकाइदिइसकेपछि हामी स्मुथली कार्यक्रमहरू जुन नियमित गर्ने कार्यक्रम र जुन चाहिँ विशेष कार्यक्रमको रूपमा आएका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ, होइन।
सर, तपाईँले भन्नुभयो यो सर्ने र नसर्ने रोगहरू चाहिँ को बारेमा होइन, के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन्, के पाउनु भएको छ तपाईँहरूले?
अब सबभन्दा सर्ने रोगलाई कन्ट्रोल गर्न त सरकारले लगानी गरिसकेपछि अहिले निमोनिया, झाडा पखाला लगायतका विभिन्न रोगहरू र बच्चामा लाग्ने खोपका कारणले गर्दा, पोषणमा सुधार आएको कारणले गर्दा सरुवा रोगहरू नियन्त्रणमा आएको हो। र नसर्ने रोगहरू मान्छेको जीवनशैलीमा परिवर्तन, सहरी जनसङ्ख्यामा वृद्धि र चाहिँ को कारण र खानपानको कारणले गर्दा यिनी नसर्ने रोगहरू। र अर्को कुरो पत्ता लगाएर पनि भन्छु मैले, तपाईँको पहिला पहिला यी रोगहरू पत्ता लाग्दैन थिए, मान्छेहरूले थाहै पाउन्नथे। अहिले सचेतना बढेको छ, मान्छेले समयमा स्वास्थ्य जाँच गर्नुहुन्छ र बिमा कार्यक्रमले गर्दा अस्पतालमा जनताको पहुँच बढेको छ। र चाहिँ पहिला चाहिँ स्वास्थ्य जाँच्दाखेरि धेरै पैसा लाग्छ भनेर मान्छेहरू डराइरहन्थ्यो भने अहिले बिमा हाम्रो 96% पाल्पा जिल्लामा बिमाको कभरेज छ। नेपालमै सबभन्दा बढी बिमाको कभरेज भएको जिल्ला पाल्पा जिल्ला हो। त्यस हिसाबले मान्छे सचेत भएका छन्, जाँचेका छन्।
सर, बिमा गर्नको लागि के के गर्नुपर्छ, प्रक्रियाको बारेमा पनि जनतालाई, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
एकदम बिमा चाहिँ अहिले एउटा बिमा बोर्ड भन्ने छुट्टै अफिस कार्यालय छ। हामीले खासै एवेरनेस गराउने काम मात्रै हो, तर चाहिँ यो बिमाका एजेन्टहरू प्रत्येक पुरानो गाविस अहिले वार्ड छ, त्यहाँ उहाँहरूका एजेन्टहरू हुनुहुन्छ। जस्तो धेरैमा हाम्रो महिला स्वयंसेविका पनि त्यसको एजेन्ट भएर काम गर्नुभएको छ। उहाँहरूले कुनै पनि मान्छेलाई बिमा गर्नलाई जानकारी दिने र बिमाको रिन्यू गर्ने बेलामा उहाँहरूको मोबाइलमा म्यासेज पठाइदिने र रिन्यू गर्नलाई अभिप्रेरित गर्ने र यसरी जनता को बाँकी छ त्यहाँ चाहिँ जुन वार्ड कार्यालय र पालिकाहरूले पनि अहिले जुन चाहिँ कुनै कुनै पालिकाले असहाय जुन चाहिँ गरिबी छन्, जुन अपाङ्ग छन्, तिनीहरूले आफैले प्रिमियम तिरेर पनि बिमा गराइदिने र त्यसको रिन्यू गर्ने काम पनि पालिकाले गरिरहनु भएको छ।
समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो अति आवश्यक हो, हजुरलाई थाहा छ र तपाईँले भनिहाल्नुभयो सुरुमै स्थानीय तहसित राम्रो समन्वय सहकार्य गर्छौँ भनेर, कुन कुन कुरामा हुन्छ सर भनिदिनुहोस् न।
सबभन्दा त हाम्रो यो प्रदेश सरकार अन्तर्गतको यो कार्यालय भएको कारणले गर्दा हामीले कार्यक्रमहरू सङ्घ सरकार, नेपाल सरकारका कार्यक्रम पनि सशर्त रूपबाट यही कार्यालय मार्फत सञ्चालन हुन्छन् र चाहिँ हामीले स्थानीय तहलाई अहिले स्थानीय तह आफै सक्षम नभइसकेको अवस्थामा अथवा हाम्रोमा यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू विशेष विज्ञको रूपमा सुपरभाइजरको रूपमा हुनुहुन्छ, होइन। जस्तो खोपको तालिम दिनको लागि खोपको मान्छे हुनुहुन्छ, टिबीको तालिम दिनुको लागि टिबीको मानिस हुनुहुन्छ। सबै पालिकाले यो किसिमको जनशक्ति राख्न सक्ने कुरो पनि भएन, त्यहाँ दरबन्दीको व्यवस्था पनि छैन। त्यस हिसाबले उहाँहरूलाई आवश्यकता परेको खण्डमा, उहाँहरूले माग गरेको खण्डमा हामीले उहाँहरूका तालिम, उहाँहरूको कार्यक्रममा रहेका तालिमलाई सहजीकरण गरिदिने अथवा माथि आएका कार्यक्रमहरूको बारेमा तल जानकारी गराउने, कार्यक्रमहरूमा उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रम कहिले उहाँहरू पनि आफ्नो कार्यक्रममा व्यस्त हुनुहुन्छ, त्यसले गर्दा हामीले पालिकासित समन्वय गरेर हरेक कार्यक्रम सञ्चालन गर्दा उपयुक्त समयमा उहाँहरूलाई कार्यक्रमलाई पनि डिस्टर्ब भरसक नपर्ने गरी सबैलाई मिलाउन त सकिन्न। यसरी हामी समन्वयमा एकदमै डे टु डे हामी हरेक कार्यक्रम गरौँ।
सर, कुन पालिकाले राम्रो काम गरेको छ होइन, यो इन्डिकेटरका कुराहरू पनि त हुन्छन्, हजुरलाई थाहा छ होइन?
अब इन्डिकेटर गत वर्ष यो जुन चाहिँ सबै इन्डिकेटरले सबैलाई समेट्न सक्ने कुरो त भएन। हामीले निश्चित इन्डिकेटर बनाएर हेर्दाखेरि गत वर्ष हाम्रो तानसेन नगरपालिका 10वटै पालिकामा उत्कृष्ट नगरपालिका भनेर आएको थियो भने दोस्रो स्थानमा चाहिँ निस्ती गाउँपालिका सबभन्दा दुर्गममा पनि छ पाल्पाको निस्ती गाउँपालिका आएको थियो भने तृतीय स्थानमा पूर्वखोला गाउँपालिका आएका थियो। र समग्रमा फर्स्ट सेकेन्ड थर्ड भए तापनि हाम्रो नम्बर हेर्दाखेरि हरेक पालिकाको कम्पिटिसन छ। प्रथम हुने र दसौँ हुने पालिकामा जाँदाखेरि हामी 6% 7%को डिफ्रेन्समा मात्रै पालिका छन्। सबै पालिकाले समायोजन गर्नुभएको छ। त्यही कसैको अलिकति राम्रो टार्गेटका कुराहरूले पनि त्यसले असर गर्ने कुराहरू हुन्छ, कसैले समन्वय गरेर अलिकति टेक्निकल स्ट्रङ भएको पालिकाले अझ राम्रो काम पनि गर्नुभएको छ। पालिकासित जुन निर्वाचित जनप्रतिनिधिसित जसले कोअर्डिनेसन गर्न सक्नुभयो उहाँहरूले बजेटहरूलाई पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ राम्रो गरेको देखिन्छ भने कुनै पालिकाले सुधार गर्नुपर्ने पनि देखिन्छ।
सर, अब खोपका कुरा गरौँ होइन, कस्ता खोपहरू यहाँबाट तपाईँहरूले दिनुहुन्छ, के छ सर?
अब खोपको कुरो गर्दा त अब यो नेपाल सरकारले प्रदान गरेका खोप नै हामीले सबै देशैभरि एउटै किसिमको खोपहरू सञ्चालन हुने बेहोरा मैले जानकारी गराउँछु। कुनै पनि खोप जस्तो कुरो कुनै प्रदेश सरकारले स्थानीय सरकारले छुट्टै खोप दिन सक्ने स्थिति हुन्न। हामीले जुन चाहिँ जन्मेको 2 वर्षभित्र 15 महिनाभित्र पुरा गर्ने खोपहरू बच्चालाई जुन चाहिँ 13 किसिमका रोग विरुद्धको खोप हामीले त्यो दिन्छौँ। त्यसपछिबाट गएर गर्भवती महिलालाई पनि खोप टिटी खोप भनेर त्यो खोप दिइन्छ। त्यसै यो वर्ष चाहिँ HPV भनेर पाठेघरको मुखको क्यान्सरको विरुद्धको खोप किशोरीहरूलाई जुन चाहिँ 6 कक्षादेखि 10 कक्षा पढ्ने र विद्यालयभन्दा बाहिरको 10 वर्षदेखि 14 वर्षको किशोरीलाई यो खोप हामीले दुई अभियानमा सञ्चालन गरेर एकदमै 101% प्रगति चाहिँ भएको छ।
कति प्रभावकारी रह्यो सर?
हामीले दिएको लक्ष्यभन्दा पनि बढी प्रगति राम्रो देखिएको छ। असाध्यै राम्रो उत्साह, सहभागी, कुनै पनि वार्डमा यो प्रगति भएन, मान्छे आएन भन्ने स्थिति हाम्रो भएन।
समन्वय सहकार्य राम्रै गर्नुभएको छ होइन सर? र अनुगमन नियमन पनि गर्नुपर्छ हजुरले, यो पाटो कसरी अगाडि बढेको छ सर?
एकदम एकदम कार्यक्रमहरू
र यो अनुगमन नियमनमा जाँदा फेला पार्नुभएका समस्याहरू होइन र एकल गर्नुहुन्छ अथवा संयुक्त रूपमा के छ सर?
हामी अहिले सङ्घीयता आइसकेपछि कुनै पनि स्वास्थ्य संस्था जुन काम गर्ने चाहिँ स्थानीय लेभलका स्वास्थ्य संस्थाले हो र अस्पतालहरूले हो, होइन? अरू पालिकाले पनि व्यवस्थापनको काम गरिरहेको हुन्छ, हामी स्वास्थ्य कार्यालयले पनि व्यवस्थापनको काम गरिरहेको हुन्छौँ। हामी यदि पालिकामा जाँदै जाँदै गर्दा, सुपरभिजन गर्न जाँदै गर्दा त्यहाँको कार्यक्रमहरू जुन चाहिँ खोप कार्यक्रम, पोषण कार्यक्रम, MCI कार्यक्रम, होइन, त्यसपछि HIV एड्सको कार्यक्रम भयो, क्षयरोगको कार्यक्रम भयो, कुष्ठरोगका कार्यक्रम, यी विविध जनस्वास्थ्यका कार्यक्रमहरूको स्थिति हेर्न जाँदाखेरि हामी पालिकासित समन्वय गरेर पालिकाको स्वास्थ्य शाखा प्रमुख अथवा पालिकामा काम गर्ने साथीहरूबाट जानकारी दिएर मात्रै सपोर्टिभ सुपरभिजन गर्छौँ। अहिले हामी त्यो छड्के गर्ने, हाजिर हेर्ने काम चाहिँ उहाँ पालिकाले गर्नुहुन्छ। हाम्रो अन्डरमा स्वास्थ्य संस्था पनि हुनुहुन्न, पालिकाले गर्नुहुन्छ त्यो काम। हामीले भनेको उहाँहरूलाई गइसकेपछि उहाँहरूलाई रेकर्डिङ रिपोर्टिङमा परेका समस्या अथवा टेक्निकल कुराहरू, उपचारको क्रममा, औषधि खुवाउने क्रममा कुनै पनि ट्रिटमेन्ट प्रोटोकलमा परेका समस्याका कुराहरू भए, यी कुराहरू हामीले उहाँ गएर एउटा ग्रुपमै बसेर राम्रै अनसाइट कोचिङको रूपमा हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। र उहाँहरूले पालिकाबाट सबभन्दा कमजोर कहाँ छ, कहाँ सपोर्ट चाहिएको छ, त्यो ठाउँ हेरिकन मात्रै सुपरभिजन गरिन्छ। समन्वय नगरिकन हामी त्यत्तिकै पालिकालाई जानकारी नगराइकन हामी स्वास्थ्य संस्थामा अहिले
स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गतिहरू धेरै छन् भनेर जनताले गुनासो गर्नुहुन्छ होइन सर? त्यस्तो आवाजहरू नआउन् भन्नको लागि के गरिएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्छ सर?
सबभन्दा त जनतालाई दिइने सेवाहरू, जनतालाई सबभन्दा स्वास्थ्यमा अहिले सबभन्दा राम्रो सुधार भएको कुरो गर्नुहुन्छ भने अहिले 10 बजेदेखि 5 बजेसम्म स्वास्थ्यका अफिसहरू खुलेर त्यहाँ जनताले सेवा पाइरहेको अवस्था छ। तपाईँले सङ्घीयताभन्दा पहिला हेर्नुहुन्थ्यो भने 2 बजे चाहिँ पसल के अरे हाम्रो चाहिँ स्वास्थ्य संस्था बन्द हुने स्थिति थियो भने अहिले सबै स्वास्थ्य संस्थाहरू 5 बजेसम्म खुलिरहेका छन्। नागरिक बडापत्रहरू सबै स्वास्थ्य संस्थामा टाँगिएको छ, हैन। खोप क्लिनिक, गाउँ क्लिनिक सञ्चालन हुने मिति, त्यहाँ त्यो क्लिनिक सञ्चालन गर्न जाने कर्मचारीको नाम सबै स्थानमा टाँगिएको छ, हैन। त्यसपछि हामीले समन्वय के अरे स्वास्थ्य संस्था व्यवस्थापन समितिमा सम्बन्धित वार्डको जनप्रतिनिधि, वार्ड अध्यक्ष नै त्यहाँमा हुने भएकोले जनताका गुनासाहरू उहाँले त्यहाँ के छन् त्यो कुरो पनि उहाँहरूले त्यहाँबाट उहाँकै नियन्त्रण अनुगमन सुपरभिजनमा पनि स्वास्थ्य संस्था चलेको हुँदाखेरि अहिले जनगुनासो आउने गरी कुनै पनि काम भएका छैनन्। सबै स्वास्थ्य संस्थामा त्यस्तो यस्तो भएन, कर्मचारी बसेनन्, औषधि भएन भन्ने कुरो छैन। अहिले निःशुल्क कार्यक्रम आइसकेपछि पालिकाले औषधि सप्लाई गर्ने कुराहरू जुन तोकिएका औषधि,
यहाँ अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर यहाँ कार्यालयमा?
हाम्रो रिपोर्टिङ सिस्टम अनलाइन छ। हरेक स्वास्थ्य संस्थाले आफ्नो रिपोर्टिङ DHIS2 भन्ने सफ्टवेयरमा गर्नुहुन्छ। हाम्रो समयमै रिपोर्टिङ हुन्छ। हाम्रो 14 गतेसम्म म्याद हुँदा पनि हाम्रो 10 गतेभित्र सबै स्वास्थ्य संस्थाले रिपोर्ट इन्ट्री गरिसक्नु भएको हुन्छ। त्यसै गरी औषधिहरूको पनि अहिले ELMS भन्छ, त्यो सबै संस्था हामीले रोल आउट गऱ्यौँ। सबै स्वास्थ्य संस्थामा यो चलेको छ। माघ फारमदेखि लिएर दाहिला सबै हाम्रो एउटा क्लिकको भरमा कुन संस्थामा स्टक आउट भयो, कुन चाहिँ औषधि एक्सपायरको नजिक छ, हैन, यसरी त्यो हेर्दाखेरि त्यो जुन चाहिँ नियर एक्सपायर हुन लागेको औषधिलाई चाँडै खपत गरेर औषधि जुन राज्यको पैसाबाट रगत जनताको पसिना रगत पसिनाबाट किनेका जुन औषधिहरू छन् त्यसलाई एक्सपायर नहुने गरी हामीले व्यवस्थापन गरेर चाहिँ सबै पालिकाले सबै स्वास्थ्य संस्थाबाट त्यो व्यवस्थापन भएर अगाडि बढिरहेको छ।
अन्तमा सर यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कार्यालयको तपाईँहरूको के हो सर?
हामी सबभन्दा त यो अफिसमा बसिरहँदाखेरि हामी कर्मचारी भइसके जबसम्म हामीले जागिर खान्छौँ तबसम्म हामीले हामीलाई परेको दायित्व, हामीलाई जुन सरकारले तोकेको छ तैँले यो काम गर्नुपर्छ भनेर त्यसलाई चाहिँ हामी इमान्दारपूर्वक लागू गर्नुपर्छ सबै कर्मचारीले। हामी त्यस मानेमा यहाँका कर्मचारी सबै त्यो कुरामा एक ढुक्का हुनुहुन्छ। हामीले जुन आएका कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई जनतालाई बढी उपलब्धि हुने गरी प्लानिङ गरेर आवश्यकता अनुसार सर्ने रोगको छ भने त्यसलाई साउन भदौ बर्खा लाग्ने समयमा गर्ने, नसर्ने रोगलाई अहिले गर्ने, कसरी गर्दाखेरि उपयुक्त हुन्छ, कुन समुदायलाई त्यो कार्यक्रममा ल्याउँदाखेरि त्यसले बढी चाहिँ प्रभाव पार्छ भन्ने किसिमबाट हामीले प्लानिङ गरेर, जस्तो विगत 2 वर्षदेखि पाल्पा जिल्ला फर्स्ट भएको छ, अब हामी यो वर्ष पनि पाल्पा जिल्ला फर्स्टभन्दा पनि प्राप्त गरेको अङ्क पोहोरभन्दा नघट्ने गरी बढ्ने गरी, हामीले भन्दा बढी अहिले राम्रो गर्न हुन्न भन्नेमा छैनौँ, राम्रो गर्नुहुन्छ, अरू जिल्लाहरू पनि लागिरहनु भएको छ। तर हाम्रो उद्देश्य के हो भने गत वर्ष प्राप्त अङ्कभन्दा हामी यो वर्ष अझै बढाउँछौँ। जनतालाई दिने सूचकहरूमा, इन्डिकेटरहरूमा हामीले अझै अगाडि जान्छौँ। हामीले चौमासिक रूपमा समीक्षाहरू गरिरहेछौँ, मासिक रूपमा पालिकाका समीक्षाहरू भएका छन्, त्यहाँ जिल्लाबाट गएर पालिकाको प्रगति कस्तो भएको छ, यसलाई के के सुधार गर्नुपर्छ, हामी एकदमै युद्ध स्तरबाट जनतालाई तोकिएका कार्यक्रमहरू समयमै सम्पन्न गरेर जनतालाई स्वास्थ्यमा सुधार गर्ने हिसाबले सङ्घ, प्रदेश र स्थानीय तह मिलेर हामी चाहिँ अगाडि बढेका छौँ। हाम्रा अस्पतालहरू पनि त्यही किसिमले काम गर्नुभएको छ। मिसन र एलएमसीले पनि हाम्रा कार्यक्रमहरूलाई जुन जनस्वास्थ्यका कार्यक्रमहरू छन् त्यहाँ लागू भएका छन्, स्मुथली रूपले राम्रो किसिमबाट त्यहाँ चाहिँ जस्तो एचआइभी एड्सका कुराहरू भए, क्षयरोगका कुराहरू भए, सबै कुराहरू उहाँहरूले रिपोर्टिङदेखि लिएर सबै कोअर्डिनेसनमा हामी जुन प्राइभेट स्वास्थ्य संस्थाहरू हुन्, चाहे चाहिँ सङ्घीय स्वास्थ्य संस्था हुन्, चाहे प्रदेशका स्वास्थ्य संस्था हुन्, स्थानीय स्वास्थ्य संस्था समन्वय गरेका छौँ। यसै गरी जिल्ला प्रशासन कार्यालयदेखि लिएर हामीलाई आवश्यक सहयोग पर्ने सबै संस्थासँग पनि हामी समन्वय, जिल्ला समन्वय समितिसँग पनि हामी बिच बिचमा मिटिङ बस्ने, उहाँहरूको दिएका राय सुझावहरू अनुसार यहाँका जनप्रतिनिधिहरूलाई पनि राखेर काम गरेर उहाँहरूका के छन् गुनासा बुझ्ने, त्यस अगाडि बढ्ने काम हामीले गरिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो स्वास्थ्य कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, हजुरहरूले पनि यो मौका दिनुभयो, स्वास्थ्य कार्यालयका विभिन्न गतिविधिबारे जनतालाई सूचित गर्ने अवसर दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।